अब हामी जाँदैछौँ पाइन क्याफेमा। पाइन क्याफेबाट मास्तिरै हो जाने त, तर बाटो चाहिँ त्यही हो है त। पानी पर्ला पर्ला जस्तो, हामीलाई भिज्ला भिज्ला जस्तो छ। ओ my God, ओए ओए, स्पिड कम गर्न अनि स्पिड चाहिँ साउन्ड चाहिँ कस्तो सुनिरहेको छ थाहा छैन है, तर मलाई ला के च्याप्पै क्यामेरामा पऱ्यो, पानी पऱ्यो जस्तै फिल भयो मलाई त। हामी चाहिँ आइपुग्यौँ। यो के चोक भन्छ? ढुङ्गेधारा चोक हो। ढुङ्गेधारा चोक आइपुग्यौँ। आजको मौसम चाहिँ खराब खराब छ है त, बाहिर महिनाको। पानीपुरी चटपटे खान हामी यहाँसम्म आइपुग्छौँ, ढुङ्गेधारा भन्दा नि उता खरीकोट साइडमा आइपुग्छौँ। यहाँ चोकैमा चाहिँ मलाई लास्टै डर लाग्छ क्या, यता र उताबाट आइरहेको हुन्छ नि त, त्यही भएर। यहाँको खाल्डाखुल्डी कहिले बनिने भएन त्यहाँ। ठ्याक्क यहाँ मेन रोड क्रस गरिसके पछाडि चाहिँ हामी सिधै कतै पनि मिस नगरिकन जानुपर्छ। यहाँको रोडहरू चाहिँ खासै राम्रो छैन नि त, त्यही भएर पनि यो बाइक स्कुटर पनि चाँडै बिग्रिन्छ जस्तो लाग्छ मलाई यो बाटोमा चाहिँ हिँड्दा चाहिँ। जान्छौँ जान्छौँ, यो बाटोमा पनि जाम, अचम्मै भयो त। सानो बाटो भएर होला जाम भएको। ओ my God, ओ, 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 ओ। हामी सिधै गएर कतै पनि मिस नगर्ने बाटो चाहिँ र त्यो मेन रोड क्रस गरिसकेपछि कतै पनि मिस नगरिकन यहाँबाट लाग्नुपर्ने हुन्छ। दुईवटा बाटो छ, यहाँबाट राइट लाग्छौँ हामी चाहिँ। हामी धेरै आएको भएर होला यता पनि आफ्नै आफ्नै घर जस्तो लाग्न थालिसक्यो। हामी सिधै जाने कि एकछिन पछाडि जाने हो है? सिधै जाने कि एकछिन पछाडि जाने? तर मौसम चाहिँ आज के भन्छ, घुम्न लायकै मौसम छ क्या, कुल टाइपको मौसम छ। सिधै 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 यहाँबाट चाहिँ फेरि लेफ्ट लाग्नुपर्ने हुन्छ। दुईवटा बाटो छ, यता र उताको। मिलिजुली टोलतिर नगई हामी चाहिँ यता कोरोना स्कुलपट्टि लाग्नेछौँ। यहाँबाट चाहिँ लाग्नुपर्छ। त्यस पछाडि चाहिँ थोरै थोरै छ, अब चाहिँ आइपुग्न आइपुग्न लाग्यो कोरोना स्कुल। हजुर कतिजनालाई थाहा छ कि थाहा छैन कोरोना स्कुल, तर अँध्यारो देखेको जस्तो लाग्यो, त्यही हो कोरोना स्कुल चाहिँ। यहाँबाट चाहिँ फेरि हामी लेफ्ट नगई राइट साइडमा जाँदा जाँदै भेट्छौँ कोरोना। ल फाइनली हामी चाहिँ यहाँ आइपुग्यो है त, पाइन क्याफे। गौतम बुद्ध हेर्ने, यो गौतम बुद्धलाई एक नाचले हेऱ्यो भने ठुलो देखिन्छ। यति धेरै गौतम बुद्ध छ कि यहाँ देख्छ त, यस्तो ध्यान दृष्टिले गरेको छ तर देख्छ त्यो चाहिँ। यस्तो धेरै ध्यान दिएर हेर्ने मान्छेले त देखाएको छैन, मैले झन् के देख्छु होला त। Oh my God. मैले देखेँ। यसरी मजाले यहाँलाई हेर्न, ध्यान दिँदैन, तैँले ध्यानै दिँदैन रहेछ अनि हेर्दा। ल हेर ल, म पास भइसकेँ, मैले देखिसकेँ बुद्ध। ल न भाइ म। ल अब हामी गयौँ पाइन क्याफेबाट चाहिँ खरीढुङ्गातर्फ। कहाँ हो त? त्यसले के भन्छ त?
खरिबोट, ए खरीढुङ्गा होइन,
त्यो बाटो होइन, खरीबोट त जाने नै होइन।
जे पनि लगभग त्यतै पुग्छौँ होइन त। खरिबोट यता चाहिँ बस्न चाहिँ यस्तो आनन्द लाग्छ मलाई, आनन्द। अस्ति दिन हामी रुम पनि खोजिरहेको छौँ, यसो हेरिरहेको छौँ क्या सायद यता यस्तो पिस आनन्द। अब सुविधा चाहिँ कतिको छ थाहा छैन, तर आनन्द चाहिँ लास्टै आनन्द छ क्या। दिदीभाइ चाहिँ मजाले सरर यसरी हिँड्छौँ। हाम्रो चाहिँ अहिले पुरा फ्री टाइम भएर चाहिँ। ओइ बाटो अर्को ल्यायो क्या केटा?
अस्तिको ठाउँमा जाने होइन क्या, अस्तिको ठाउँमा जान लागेको होइन भने।
हँ कहाँ त? ए म त अस्तिको ठाउँमा खान जान्ला होला भनेर पो त नि। उहु कुकुर पानी मजाले भुस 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 परिरहेको छ र पनि हामीलाई पुरा पानीपुरी चटपटे खानु परिरहेको छ। यो हामी के भन्छ रानीवन साइड आयो भाइ। ओमा कस्तो आनन्दको हो, मलाई यस्तै ठाउँमा बस्नु मन छ क्या। थानकोट पनि यस्तै छ तर धेरै नै टाढा छ नि त। यतातिर बस्दा चाहिँ मजा आउने रहेछ, मजा। वाउ घुम्ती घुम्ती यता चाहिँ खासै त्यस्तो विधि सुविधा चाहिँ छ जस्तो लागेन मलाई अस्तिको ठाउँभन्दा।
कस्तो
अस्तिको चाहिँ अब सबै कुरा पाउँछ नि त त्यता चाहिँ। घुम्ती घुम्ती रोड रहेछ। घरहरू पनि कस्तो राम्रो राम्रो क्या यता चाहिँ। अब भाडा कस्तो छ चाहिँ थाहा भएन, घरहरू चाहिँ राम्रो राम्रै रहेछ।
यो एरिया भनेको पोखरा धरान जस्तो एरिया हो।
अँ कस्तो आनन्दको एरिया क्या, पोखरा धरानहरूको जस्तो। अँ मलाई धरान कस्तो छ त थाहा छैन, त्यो पनि धरान पोखरा चाहिँ मलाई थाहा छ नि त। हो यस्तै यस्तै टाइपको घरहरू, गुरुङ बस्ती जस्तो लाग्यो। ओ my God, आँप कस्तो राम्रो आँप फलेर छ त्यहाँ त। बेला बेलामा यसरी घुम्न पनि मजा आउँछ नि। नागार्जुन भ्याली एकाडेमी रे। ए ठ्याक्कै हामी त यतै आइपुगेको जस्तो। के भन्छ अरे यसलाई, रानीबारी, रानी के भन्छ अरे भाइ यो ठाउँ?
रानी बन
रानीवन। अँ रानीवन। हे कस्तो बब्बाल देखेको नि। ओ my God,
यहाँ बसेर कस्तो
कस्तो राम्रो राम्रो क्याफेहरू पनि रहेछ हौ यहाँ त।
अस्ति दिपक मामाले भन्नुभएको होटल रुबी
लागेको त कति धेरै नोइज आयो जस्तो, म त नोइज अफै गरेर हिँड्नु रहेछ। अझै यो
अस्ति हामीलाई पुलिसले त्यो माथि समातेको छ, पुलिसले हामीलाई त्यहाँ माथि समात्यो हो क्या।
ए अझ पनि योभन्दा मास्तिर हो। यिनीहरूले कहाँ कहाँ मात्र खाना भ्याउँछ बाफ्रे। पानीपुरी चटपटेको त पुरा भोकी नै भयो। कस्तो राम्रो पिस। टाढा नहुने भन्दा म यतै बस्दिन्थेँ, यस्तो राम्रो देखिरहेछ नि यता आनन्द के। चिसो मौसमै चिसो छ यता चाहिँ, हाम्रो उता नयाँ बजार एरिया भन्दा चाहिँ। आइया ल, यो चाहिँ पुरै गाउँघर जस्तै लाग्यो मलाई त, गाउँघर। पानी पुरा परिरहेको छ। भिडियो एकदमै हल्लिएको छ भने चाहिँ don't mind, किनभने अब बाटो यस्तो छ नि त, नेपाल हो नि त, बाटो त खासै राम्रो त हुँदैन पक्कै पनि। यता ठ्याक्कै हामी त जङ्गलमै आइपुग्यो हौ पानीपुरी चटपटे खान पनि। अब चाहिँ हामी पानीपुरी चटपटे खाने पसलमै गएर देखाउँछौँ ल, किनभने यहाँ पानी पऱ्यो अनि बाटो पनि खासै राम्रो छैन, अनि भिडियो पनि हल्लिरहेको छ, त्यही भएको भएर यसले बाटै भुल्यो जस्तो लागिरहेको मलाई चाहिँ। बाटो भुल्यो हो। फाइनली पानीपुरी चटपटे खाने ठाउँमा आइपुग्यो। ए खासै मान्छे त हुँदैन रहेछ हौ, म त पुरा मान्छे मान्छे हुन्छ होला जस्तो लागिरहेको थियो। हेर यस्तो जङ्गल, यो जङ्गलमा आइपुगेछ हौ। क्यामेरामा ठ्याक्क पानी पसेछ। काठमाडौँ भ्याली स्कुल छेउमा रहेछ यो चटपटे पसल। यत्रो टाढा आउने भनेको यहाँ हो। आम्मामामामा पुरै जङ्गलमा नि कस्तो अँध्यारो आएको यार। मेरो सबै क्यामेरामा फोहोर पसेको जस्तो लाग्यो, सफा गर्छु। अनि भाइ चाहिँ खासै भ्लगमा आउनु मान्दैन कि, खासमा भाइ र म आएको हो उतै साई साई त होइन, खै के अब चाहिँ हामी मिठो पानिपुरी चटपटी खान्छौँ। अस्ति पनि मिठो ल यिनीहरूले यहीँबाट लगायो नि त, मिठो थियो। आज पनि हामी यहीँ खान आएको छौँ। आज चाहिँ मैले ठाउँै हेर्न आएको त्यही भएको भएर अब खान्छौँ। कस्तो छ भने पनि हजुरहरूलाई पनि भन्छ है त। अस्ति खाइसकेको छ, मिठो मिठो त मिठो मिठै छ। खाएर यो एरिया चाहिँ पुरै लास्टै शान्त एरियामा स्कुल, यो सरकारी स्कुल है,
खै थाहा छैन, बोर्डिङ
नागर खै काठमाडौँ भ्याली स्कुल। मलाई त बोर्डिङ हो जस्तो पनि लाग्छ, सरकारी हो जस्तो पनि लाग्छ। एक्ज्याक्टली के हो चाहिँ थाहा भएन। कलेज चाहिँ छैन होला पक्कै पनि। मैले कहाँ छ भनेर अहिलेसम्म थाहा थिएन कि यो स्कुल यहाँ रहेछ भने। लास्टमा त कहाँ हो कहाँ, जङ्गलभित्र, जङ्गलको तल पुरै बाघ आउँछ होला यहाँ त। आइसक्यो पानिपुरी आइसक्यो, अब हामी खान्छौँ है। आमामा थोरै भयो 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 ला। आलु चाहिँ मजाले हाल्छु क्या, पुरी चाहिँ पुरै पुरै खान्छ। ए पानी चाहिँ टेस्ट दामी छ। भयो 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 भयो। मजा आयो। एकचोटि म सुकै खान्छु। पुरै पुरी चाहिँ च्याट च्याट फुटेर रहेछ क्या, त्यही भएर सुकै खानु बेस। हो यति खाना यहाँ आइपुग्यो। नयाँ बजारबाट कति किलोमिटर होला यार? टेस्ट चाहिँ मिठो छ, पुरी सबै फुट्यो। चटपटी पनि बनाएको नि, चटपटी लगिदिउँ हुन्न? मैले त पुग्यो, म फेरि धेरै खान सक्दिनँ होला।
हामीले एउटा चटपटी बनाएर प्याकिङ गरिदिनु ल।
100 रुपियाँको भने
100 है।
आन्टी 50 50 छोटो छोटै गरिदिनु है। हजुर ए हुन्छ हुन्छ, 100को त्यसरी एकै ठाउँ बनाइदिनु ल।
कलर नहालिदिनु।
कलर नहालिदिनु। पाइन क्याफेको मान्छेहरूलाई पनि लगिदिनु पऱ्यो नि, हामी यहाँ आएको छ सबैजनालाई थाहा छ, तिनीहरू आजकल बस्छ, त्यही भएर हामी लगिदिन्छौँ। अब जाने बेला नै देखाउँछु ल, बनाइसक्छु। अनि मिठो भयो, खाँदा मिठो भयो। एक प्लेट पानिपुरी खाना हामी यहाँ आइपुगेको हो। नयाँ बजार छोडेर यहाँ आएको। पहिला हाम्रो नयाँ बजार एरियामा पनि एउटा भैया दाई हुनुहुन्थ्यो क्या, खै कताको त्यो दाइले खान्छ है त अहिले पनि कति खान्थेँ, यस्तो मिठो पाउँथ्यो त्यो दाइ। लकडाउन पछि कहाँ गायब भयो भयो कि बिचरा, पसल राखेको छ भन्ने चाहिँ सुने हो, त्यस पछाडि चाहिँ केही थाहा छैन त्यो दाइ कता के, यस्तो मिठो पाउँथ्यो। ल हामीले चाहिँ एक प्लेट पानिपुरी खाएर पनि हिँडिसक्यौँ। दिदीभाइको डेटिङ, पानिपुरी चटपटे खाने डेट हो आज चाहिँ हाम्रो। खायौँ हिँड्यौँ आनन्द एरियाबाट। एरिया चाहिँ दामी हो, तर खासै सामानहरू चाहिँ पाउँछ जस्तो चाहिँ मलाई लागेन यहाँ। सामान किन्न उतै पुग्नु पऱ्यो भने त यहाँ बसेको के भ्यालु गरेर। हुन त कता रोड छ अरे, यतै नजिकै रोड छ भने होइन? ए यता त कति मान्छेहरू हेलमेट नलाइकन कुद्छ होला हौ।
उयो माथि पुलिस
यिनीहरू अस्ति नै फर्स्ट फर्स्टमा पाइन क्याफे लिँदाखेरि के हेलमेट नलाइकन 3जना चढेर गएको र यहीँ समाते। त्यो अस्ति नै हामीलाई के भन्छ अरे दिपक मामाले देखाउनु भएको थियो नि, के पो रेस्टुरेन्ट है दाउरा होइन, अँ दामी छ भन्दै थियो।
उयो माथि हो कि।
जताततै होटल र क्याफेहरूले नै मार्केट लिइरहेको छ क्या अहिले अरू व्यापारहरूमा भन्दाखेरि। अब फ्यान्सीहरू अलिकति खस्कि नै रहेको छ नि त अहिले। सबैजनाले घरबाटै अनलाइन गर्ने भएको भएर हो कि त्यो चाहिँ। ए हो, बल्छी धुर्वे त त्यो नयाँ बजार एरियाको होला भने त यहाँ पो रहेछ खासमा। घर पनि यतै, फुटसल पनि यतै रहेछ क्या। ल अब हामी चाहिँ आनन्दले जान्छौँ अनि अलिकति पाइन क्याफे गरेर देखाउँछौँ है त। हात गल्छ क्या यसरी, खासै बानी छैन नि त यसरी लिएर हिँड्नलाई, त्यही भएको भएर। लुगा पसलहरू पनि राम्रो राम्रो छ क्या यता चाहिँ, छन चाहिँ थोरै छ तर राम्रो राम्रो छ। हामी चाहिँ पाइन क्याफेमा आइसकेको छौँ। अब पाइन क्याफेमा आएर चाहिँ फेरि अलिकति नयाँ टेस्ट को के भन्छ अरे किमा नुडल्स बनिसकेको छ अरे। हिजो सेफ मामा आउनुभएको थियो अरे, मामाले नयाँ टेस्ट बनाउनु भएको छ अरे। हामी चाहिँ त्यही टेस्ट गर्छौँ अनि हजुरलाई कस्तो छ भने हामी भनिदिन्छौँ। अनि हजुरलाई पनि आउनु होला, इन्भाइट त मैले अस्तिदेखि गरिरहेको, आउनु होला प्लिज, खाइदिनु होला अनि टेस्ट गरिदिनु होला कस्तो छ, अरू र यहाँको पनि फरक छुट्याइदिनु होला।